अब मलाई ट्रान्सफर यसरी कसै पनि कुनै पनि कर्मचारी नहोस्।
मलाई आज मेरो एकजना कलाकार नै भाइ हुनुहुन्छ र ऊ भाइकोबाट नै एउटा भिडियो मैले पाएको छु वाट्सएप मार्फत। अनि मैले आफूलाई रोक्न सकिनँ। मैले केही महिना अगाडि कैलाश राईज्यूलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ। उहाँलाई मैले पर्सनल्ली नचिने तापनि, व्यक्तिगत रूपमा उहाँलाई नचिने तापनि उहाँको कलाले भने म चाहिँ उहाँसँग परिचित भएको व्यक्ति हो, एउटा युवा हो। अनि आज यो भिडियो पाएँ र मैले फेरि फेसबुकतिर पनि देख्नु पाएँ, उहाँलाई डिमोसन ट्रान्सफर गरिएको छ आफ्नो ठाउँबाट र दुःख लागिरहेछ हेरेँ। अनि बुझ्न चाहेँ, उहाँको फेसबुक वालमा गएर म उहाँको पोस्टहरू, उहाँको भिडियोहरू हेर्दै थिएँ। दुःखलाग्दो अवस्था बनेको छ दार्जिलिङमा। अनि यहाँ कला र कलाकारहरूको चाहिँ बेइज्जत गर्ने काम गरिरहेको छ यहाँको क्षेत्र प्रशासनहरूले, हाम्रो सत्ताधारी पक्षका नेतागणहरूले। अनि नमस्ते, सेवारो फ्याफुल्ला भन्न चाहेँ। म दर्शन योन्जन लामा फेरि पनि एउटा भिडियो लिएर आएको छु। अनि म केही बोल्न अगाडि यो भिडियो हजुरहरू माझमा साझा गर्नु चाहेको छु। आशा गर्छु हजुरहरूले यो भिडियो हेरेर आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिनुहुन्छ।
अब मलाई ट्रान्सफर यसरी कसै पनि कुनै पनि कर्मचारी नहोस्। अब कुनै पनि कर्मचारी यस्तो नहोस्।
र कुरा के गर्नु, म पनि भावुक बनेको थिएँ, भनी पनि रहेको छु। कैलाश राईले आफ्नो परिचय कलाको माध्यमद्वारा नै बनायो। यो ठाउँलाई पनि चिनाउनुमा उहाँको एउटा ठुलो भूमिका रहेको छ। उहाँले जे जति पनि हाम्रो समाजलाई दिएको छ, हाम्रो पहाड दार्जिलिङलाई दिएको छ, यहाँको मान्छेको लागि दिएको छ, त्यसको तुलना केहीसँग पनि गर्न नमिल्ला। किनकि हामीलाई राम्रोसँगले थाहा छ कि जुन व्यक्ति, जुन मानिसले यो ठाउँको लागि माया गरेको छ, आफ्नो जीवन नै बिताइरहेको छ, जुनै पनि क्षेत्रमा होस्, चाहे त्यो कलाकार होस्, चाहे त्यो खेलाडी होस्, चाहे त्यो पोलिटिसियन होस्, चाहे त्यो समाजसेवक होस्, जुनै पनि टिचर होइन, जुनै पनि क्षेत्रमा होस्, जुनै पनि फिल्डमा होस्, आफ्नो तरिकाले आफ्नो ठाउँमा काम गरिरहेछ। त्यस्तै एक व्यक्ति विशेष हुन् कलाकार कैलाश राई। उहाँलाई यो डिमोसन ट्रान्सफर किन गरियो? हजुरहरू यदि यो कुरोमा जान्नु भएको छैन भनेदेखिलाई चाहिँ म केही यहाँ कुरा आफ्नो राख्न गइरहेको छु। विगत केही महिनामा तपाईँहरूलाई थाहा छ, दार्जिलिङको बोनस विषयमा जुन यहाँनिर एउटा आन्दोलन चलिरहेको थियो, श्रमिकहरूको मागको लागि लिएर कसै सडकमा थियो, कसै धरनामा थियो, कसै कलकत्तातिर थियो, कसै श्रमिक भवनतिर थियो। र लङभ्यूमा जुन श्रमिकहरूले पाउने आफ्नो अधिकार हनन भएको उहाँहरूलाई जब आभास भयो, होइन अब हामी चुप्पा लागेर बस्नु नहुने रहेछ, यदि चुप्पा लागेको खण्डमा हामीले यही अवस्था फेरि पनि जुझिनुपर्छ भनेदेखिलाई चाहिँ हामी आवाज बन्नु जरुरी रहेछ भनेर चाहिँ उहाँहरूले आवाज उठाएको थियो। त्यहाँनिर जुन एचपिइयुका साथीभाइहरू छ, उहाँहरूले आफ्नै तरिकामा त्यहाँनिर धरना प्रदर्शन गरिरहेको तपाईँहरूलाई अवगत नै भएको कुरो हो, थाहा नै भएको कुरो हो। र त्यहाँहरूलाई कलाकारहरू पनि निम्ताउनु भएको थियो एकपल्ट, जसमा हाम्रा थुप्रै कलाकार साथीभाइहरू त्यहाँ आफ्नो उपस्थिति दिन गए। श्रमिकको त्यो आवाजलाई अझै बुलन्द पार्न र सरकारसम्म ती श्रमिकको आवाज पुर्याइदिनु, यहाँको क्षेत्र प्रशासनसँग, यहाँको सत्ताधारी पक्षहरूसम्म त्यो कुरा पुर्याइदिनु र श्रमिकलाई केही हदसम्म भए तापनि टेवा पुर्याउनु कलाकारहरू त्यहाँ निम्त्याएको थिए भनेदेखिलाई कैलाश राईज्यू पनि त्यहाँ आफ्नो कलाको माध्यमद्वारा चाहिँ श्रमिकको आवाज बन्न र उहाँहरूको दुखेसो, उहाँहरूको पीडा, उहाँहरूको भोगाई समस्यालाई आफ्नो कलाको माध्यमद्वारा यहाँको क्षेत्रीय प्रशासन, राज्य सरकारहरूमाझमा चाहिँ यो आवाज बन्न पुगे। गल्ती यति मात्रै हो उहाँको, गल्ती यति मात्रै हो। उहाँ एउटा विभागीय तौरमा कर्मचारी हुनुहुन्छ। यसलाई गर्नु त के गर्नु, यसलाई लानु त के लानु त कता लानु, उपाय धेरै सोचेछ। उपाय धेरै सोचे पश्चात चाहिँ उहाँलाई के गर्नु सकिन्छ, उहाँलाई डिमोसन ट्रान्सफर गरिएको छ आजको तारिकमा, आजको दिनमा। अनि अब तपाईँ हामी सोच्नुपर्ने कुरो हो, यहाँ कसै बोल्छ, कसैले सत्य देखाउँछ, कसैले यहाँको तथ्यहरू, सत्य तथ्यहरूलाई राख्छ भनेदेखिलाई बारम्बार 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 मुद्दा लगाइन्छ। हामी जस्तो जन आवाजहरूलाई आज लच्छेपुरै मुद्दा लगाएको छ पहाडमा। यहाँ अस्ति मैले मेरो कुरा गर्दै थिएँ, म जस्तो थुप्रैजना यहाँनिर बोल्ने हाम्रो साथीभाइहरू, पत्रकारहरू, कलाकारहरूलाई पनि यहाँनिर छोडेको छैन। अब यो डराई डराई गरेको राजनीति कतिसम्म छ? अब उहाँहरूलाई थाहा भइसकेको छ हाम्रो लगाम दार्जिलिङबाट फुस्किँदैछ। अब हामीले यी बोल्ने, यी कलाले गुनगुनाउने, कविताले यहाँनिर भन्नेहरूलाई के गर्नुपर्ने, यिनीहरूको आवाज कसरी बन्द गर्नुपर्ने भनेर सोचे पश्चात कि त मुद्दा लगाइँदैछ या त यसरी डिमोसन ट्रान्सफरहरू गराइँदैछ। यो हो आजको पहाडको सत्य। यो हो आजको पहाडमा सत्तामा बसेका नेताहरूको चरित्र। अनि यो हो आज लेखिएको, आज प्रेजेन्टमा रहेको सत्ताधारी पक्षले लेखिएको इतिहास, जुन कालो अक्षरले इतिहास लेखिँदैछ, कोरिँदैछ। अब सुन्नुहोस् न तपाईँहरू, अब सुन्नुहोस् न, यहाँनिर करोड रुपियाँ, करोडौँ करोडको घोटाला भइरहेछ, त्यसमा सत्ताधारी पक्ष बोल्दैन। यहाँनिर कतिजनाले इलिगल कन्स्ट्रक्सनहरू डङ्की डङ् गरेर चलाइरहेको छ, इलिगल यहाँनिर जग्गाहरू ओखडिरहेछ, सत्ताधारी पक्ष बोल्दैन। ग्राम के अरे क्षेत्रमा अवस्था के रहेको छ, यसमा सत्ता बोल्दैन। बेरोजगारी समस्या बढेर कहाँ पुग्यो, यसमा सत्ता बोल्दैन। शिक्षित भाइ बहिनी आज कुन चाहिँ अवस्थामा छ, यसमा सत्ता बोल्दैन। जग्गा जग्गा दार्जिलिङमा मैला कुचेलो थुपार्छ, सत्ता यसमा बोल्दैन। खोला नालाको अवस्था के भयो, सत्ता यसमा बोल्दैन। आज बिमारीले, ठुलो बिमारी लाग्यो भनेदेखि हाम्रो क्षेत्रहरूमा डोनेसन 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 उठाउँदै हिँड्नुपर्छ, यसमा सत्ता बोल्दैन। शिक्षाको अवस्था, गुणस्तर कहाँबाट कहाँ पुगिसक्यो, यसमा सत्ता बोल्दैन। स्कुलले बिजनेस मात्र गरिरहेछ, यसमा सत्ता बोल्दैन। बोल्नु पनि कसरी सक्छ? च्यापुलक च्यापुलक भएको छ। अनि तपाईँ हामी नै सोचौँ न, यी सत्ताधारीमा रहने आजको नेताहरूले हाम्रो भविष्य चाहिँ राम्रो बनाउँछ भनेर चाहिँ कसरी हामी भन्न सक्छौँ? आज एउटा काम गर्न लाग्यो, त्यसमा पनि रोकिदिन्छ, त्यसमा पनि अनेकौँ उनीहरूको वाट्सएप ग्रुपतिर अनेकौँ थरीको त्यहाँनिर तिनीहरू बिचमा कुरा चल्छ। हुनु दिनु हुँदैन, रोक्नुपर्छ, कहाँ हुन्छ, डराएको हो नि, डराएको हो नि, होइन? र यो डर राम्रो पनि हो, डराउनु राम्रो पनि हो, किनकि जब जनताले आफ्नो पावर बुझिसकेको छ, अब जनताले आफ्नो पावर बुझेको छ भनेदेखिलाई चाहिँ अब सत्ताधारी र नेताको टाउकोमा हम्बर बज्छ भनेर चाहिँ यिनीहरूलाई राम्रोसँगले थाहा भइसकेको छ। अब खस्किएको हो यो अन्तिम उपाय हो। यो उपाय पनि काम लाग्नेवाला चाहिँ छैन सत्ताधारीको। यो मुद्दा लाउने, ट्रान्सफर गर्ने कुनै के, यो अन्तिम उपाय हो। आजको सत्ताधारी पक्षको गर्नु सक्ने क्षमता नै यति हो। अब सत्ता फुस्किँदै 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 गरेको, आफ्नो हातबाट गइरहेको देखिरहेछ। यो डर हो। र अब हाम्रो पहाडको जनताहरूले नै आफ्नो विचार राखिदिनुहोस् यहाँ। सही हुँदैछ, गलत हुँदैछ, तपाईँले आफ्नो कमेन्ट, आफ्नो प्रतिक्रिया यहाँनिर मलाई दिइरहनु भएको छ। म पढ्छु, हेर्छु, केही सिक्ने चेष्टा गर्छु, प्रयास गर्छु। यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। र यो भिडियो मलाई हेर्दा एकदम दुःख लाग्यो र बोल्नु मन लाग्यो आज चाहिँ, र बोलेको छु। एउटा कलाकारलाई हेर्नुहोस् त, एउटा कलाकारलाई जुन मान्छेले आफ्नो कलाले आफ्नो पहिचान बनायो, ती व्यक्तिलाई आज, ती कलाकारलाई आज यहाँको क्षेत्र सत्ताधारी पक्षले कतिको सम्मान दिए त? सोचनीय विषय छ भन्दै बिदा लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।